हेलो गाइस, आज हामी माउन्ट ग्याम्बियर घुम्न आएको थियौँ। यहाँ चाहिँ हामीले यो घर एयरबिएनबी बुक गरेको थियौँ। आज रात, हिजो रात चाहिँ यता बितायो, आज चाहिँ यहाँबाट हिँड्दैछौँ। अनि Welcome to now Hoho Lookout. Another lake. Hoho Lookout. That way, see? साथीहरू, अहिले चाहिँ हामीहरू एउटा होहो लुकआउटको वरिपरि घुम्दैछौँ। यहाँ राम्रो ठाउँ छ। उता त्यहाँनिर चाहिँ लेक छ, हामी त्यो लेक हेर्न गइरहेको छौँ। अनि राम्रो भ्यू छ। यता चाहिँ ठुलो लेक छ, ब्लू लेक भन्ने। यता एउटा सानो लेक छ। अनि हेरौँ कस्तो छ यहाँ चाहिँ लायन्स क्लब प्रोजेक्ट। यहाँनिर चाहिँ यहाँ तल चाहिँ ठुलो ब्लू लेक भन्ने चारैतिर लेक लेक छ। गाइस, आज म तपाईँहरूलाई ब्लू लेक भन्ने माउन्टेन ग्याम्बियरको ब्लू लेक देखाउन गइरहेको छु। यहाँ चाहिँ यस्तो छ ब्लू लेक, जो भोल्क्यानिक इरप्सनको कारणले गर्दाखेरि भएको रहेछ। मस्त ब्लू लेक, ठुलो ताल छ। वरिपरि वरिपरि चारैतिर जमिन, समथर जमिन छ, तर यहाँनिर बिचमा खाल्टोमा भोल्क्यानिक इरप्सनले गर्दाखेरि ज्वालामुखी विस्फोट भएर यो चाहिँ मस्त ब्लू लेक भन्ने बनाएको रहेछ ल। Right. मस्त विन्ड हो। के राम्रो हो होइन, हावाले मस्त भयो क्या। यो चाहिँ सिङ्क होल भन्ने ठाउँ हो अस्ट्रेलियाको। यो चाहिँ सायद यो होला सिङ्क होल। गएर हेर्दाखेरि के रहेछ यो सिङ्क होलभित्र के। अहिले चाहिँ माउन्ट ग्याम्बियरको सिङ्क होल भन्ने ठाउँमा पुगिसकेका छौँ। अनि यो चाहिँ sink hole, welcome to sink hole. अनि यहाँबाट तल गयो भने चाहिँ सिङ्क होल जाने बाटो रहेछ। हजुरलाई म यो सिङ्क होलको परिक्रमा गराउँछु। नाइस, ठाउँ राम्रो रहेछ। यहाँ तल चाहिँ मस्त गहिरो ठाउँ रहेछ सिङ्क होल। यहाँ चाहिँ लुकआउट भ्यू पोइन्ट हो कि? यहाँ लिफ्ट पनि छ क्या तल जानलाई। वाउ, यहाँ औ तल गएर गहिरो छ यहाँ तल। नाइस। वाउ, यहाँ तल जाने बाटो छ, मस्त तल जानलाई। अनि त्यहाँ पनि तल जाने बाटो छ। Let's go guys. यहाँबाट तल जानलाई फेरि मस्त बाटो रहेछ ल। त्यो तल गहिरो गहिरो सिङ्क होल रहेछ नि त यहाँ तल होइन। मस्त राम्रो छ, राम्रो भ्यू छ। स्ट्रिममा आउँछ हिँड्न भनेको छ। ए, वाउ, यो के हो त यहाँहरू? ओके, के टाइपको माटो छ यहाँ।
चाहिँ घाँस छ, घाँसले यसले पुरा डाँडालाई छेकाएको छ। नाइस। लामो घाँसै घाँस छ, त्यहाँ पनि यस्तो रहेछ। अनि ठाउँ राम्रो रहेछ त। Not bad. Good. सिङ्कोलमा चाहिँ चारैतिर यस्तो मस्त घाँसहरू छ, बोटहरूले लामो लामो बोटहरू छन्। बिचमा चाहिँ यस्तो गहिरो भएको रहेछ। त्यो अझै तलसम्म जाने बाटो छ, गइहालौँ। बट्टा त उतै गायब भएको त माथि नै छ। के गर्नु बस्यो अरू गहिरो छ के तर योभन्दा तल जान मिल्दैन। सेन्सिटिभ अलिकति।
Agua por abajo. Y aquí está, esto es limestone. Y de ahí sacaban el obsidian. Y está como
यस्तो छ केटाहरू। त्यहाँनिर मौरीले आफ्नो उ बनाएको छ, मौरी गुफा। नाइस। जान मिल्दैन के हो यहाँ त, राम्रो छ।
I'm glad they're up there.
यो वालाहरू हेर्नु त, यो वालाहरू हेर्नु त, यत्रो लामो, यति लामो छ माथि, त्यहाँ माथि लामो खोलाहरू पनि छ। नाइस। तलबाट आइरहेछन्। लाइट पनि जोडिदिएको छ गुफामा। गाइस, अहिले चाहिँ हामीहरू यो नाराकटी केभ्स नेसनल पार्कभित्र पुगिसकेका छौँ। यहाँ चाहिँ के भइरहेछ बट? के छ यहाँ?
सबै होला नि त्यहाँ घुमेर लुप होल होला नि, कति लाग्छ भनेर लेखेको
केभ।
यो भित्र केभ भित्रै भित्र हो।
यो के भित्र होला नि।
यो
यत्रो ठुलो केभ छ र यो केभभित्र यति ठुलो हिँड्नलाई।
यत्रो केभ छ जस्तो लाग्यो। यति। यो त स्याउलाई बाहिरबाट त्यसरी प्लास्टिक हुन्छ।
Unique pond. खाना खाँदै। Skull and mandible of the Diprotodon. Real care. Hello guys, यात्राकै क्रममा हामी अहिले एउटा राम्रो डेस्टिनेसनमा पुगेका छौँ। एउटा राम्रो नदीको किनारमा पुगेका छौँ। हजुरलाई म देखाउँछु, हेर्नुहोस्। What a beautiful destination or place. मस्त नदीको किनारमा पुगिसकेका छौँ हामी। यो चाहिँ हामी बाटोमा हाइवेमा थियौँ अनि यसको साइडमा हेर्दाखेरि यस्तो राम्रो नजारा देखेर बाटोमा गाडी रोकेर हामी यो ठाउँ हेर्न आएका। Perfect, perfect. त्यहाँनिर डुङ्गा के भन्छ त्यसलाई फेरि त्यहाँनिर छ, मस्त चलिरह। एउटा मान्छे माछा मारिरहेछ। अनि अरू चाहिँ यहाँ के छ त भन्दाखेरि बकुल्ला, के भन्छ त्यसलाई, त्यो चरा बकुल्ला छ। अनि पानीको लेभल यस्तो छ। Right, not bad. चरा चुरुङ्गीहरू।
सफा छ पानी?
सफा त छैन, यस्तै हो, धमिलो धमिलो छ। पर्फेक्ट बड्डा हो। हल्का कालो देख्यो तर मस्त छ ल।
निकाल्नु पर्ने कालो हो।
निकाल्नै पर्ने कालो हो ल।
मान्छे होइन, स्याडो देखिनु पर्यो।
पर्फेक्ट।
मलाई पनि निकालिदिनु त।
भ्यूमा यसरी बसेर रेस्ट गरेर यस्तो भ्यू हेर्नलाई बनाइदिएको रहेछ नि त, होइन? कडा बड्डा कडा। तल मान्छे उता गएर फोटो खिचिरहेको छ, भिडियो बनाइरहेको छ। राइट,